हामी कहाँ अनेक अनेक परम्परा छ सत्य प्राप्तिको। यो जुन नेपाल भूमि हो नि, यो तपोभूमि हो। हामीले तपोवन त्यसै नाम दिए होइन, यो देशै तपोभूमि हो। र यहाँ चाहिँ एक से एक सत्यका खोजी भएका छन्। यही बुद्धले सत्यको खोज्नको लागि दरबार छोड्नु पर्यो, 6 वर्ष जङ्गल रुखको मुनि बसेर शरीरलाई सताउनु पर्यो, कष्ट दिनु पर्यो, होइन, बडो तपस्या गर्नु पर्यो। यही नेपालकै भूमिमा राजा जनक हुनुभयो, होइन। राजाको सिंहासनमा बसेर पनि अष्टावक्रसँग यसरी 20 शब्द, 20 श्लोक अष्टावक्रको सुन्दा सुन्दै सत्य प्राप्त गर्नुभयो। न दरबार छोड्नु पर्यो, न घर छोड्नु पर्यो, न सम्पत्ति छोड्नु पर्यो, न सुख छोड्नु पर्यो। अष्टावक्रको सन्देश सुन्दा सुन्दै 20 सन्देश त्यो पढ्नु हो भने 20 श्लोक मैले हेरेको छु, त्यो पढ्नलाई 2 मिनट लाग्छ। 2 मिनटमा राजदरबारमा बसेरै जनक चाहिँ बुद्धत्व प्राप्त गर्नुभयो। एउटा साङ्ख्यको मार्ग त्यसलाई भन्छ, होइन। एउटा जुन बुद्धले जुन तपस्या गरेर प्राप्त गर्नु त्यसलाई श्रवण मार्ग भन्छ। हामी कहाँ दुई अनेक संस्कृति छ। योगको पातञ्जलीको अर्कै अष्टाङ्ग योग छ, होइन। हाम्रो गोरखका आफ्नै मार्ग छ। तन्त्रका यहाँ महायानको जन्म यहीँ भएको, वज्रयानको जन्म यहीँ भएको। यो त अनादिकालदेखिको तपस्स्थली हो। सत्य प्राप्तिका अनेक मार्गहरू छन्। सरल मार्ग पनि छन्, होइन, अत्यन्त कृष्ण मार्ग पनि छन्, सबै मार्ग छन्। अनि अनेक मार्गबाट पनि सत्य पाएका इतिहास छन्। नेपालमा जति व्यक्तिले सत्य प्राप्त गरेका छ, भनौँ भने सत्य प्राप्तिको लागि 3टा क्षेत्र मात्रै छ, एउटा नेपाल, एउटा भारत र एउटा तिब्बत, होइन। यो 3 हामीहरूको गुरुले भन्नुभएको छ, जो मान्छे पनि सत्य प्राप्त गर्यो नि, यो 3टा भूमिमा नटेकिकन गर्नै सक्दैन। जिसस पनि सत्य प्राप्तिको लागि जन्मिनु हो, त्यहाँ आउनु पर्यो, यहाँ तिब्बत आउनु पर्यो, इन्डियाको लद्दाख र लेहमा एउटा मोनेस्ट्री छ, त्यसमा 3 वर्ष जिससले तपस्या गरेको त्यहाँ गुफै छ त अहिले मैले गएर हेरेर आइसकेँ, होइन। अब नानकलाई पनि नेपाल आउनु पर्यो, नानक मठ यहाँ छँदैछ, है। सत्य प्राप्तिको लागि जसलाई पनि यो भूमिमा यो 3 क्षेत्र जुन भने नि, यो राजनीतिक दृष्टिकोणले अलग क्षेत्र होला, सांस्कृतिक दृष्टिकोणले, आध्यात्मिक दृष्टिकोणले एउटै क्षेत्र हो, इन्डियन सब कन्टिनेन्ट भन्नुहोस्, होइन, भारत, नेपाल र तिब्बत, होइन, यो 3 क्षेत्रमा नटेकिकन सत्य प्राप्त गर्न सकिँदैन।